दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। देशभरका सयौं समाचारहरू तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा देश अथवा जिल्ला ठाउँको नाम लेख्नुहोला। र बडा दशैंको शुभकामनासँगै आजको मौसम तपाईहरूतिरको के कस्तो छ, पानी परिरहेको छ अथवा सामान्यतया सफा छ, यसबारेमा पनि तल प्रतिक्रिया जनाउन नबिर्सनुहोला। निरन्तर परेको वर्षाले देशमा निकै ठुलो उथलपुथल मचायो। दशैंको बेला निकै ठुलो दशा लाग्यो, सयौं मानिसहरूको ज्यान गयो। सरकार भने मूक दर्शक बनेर हेरिरह्यो। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा व्यस्त रहे घुमघाम। यता देशमा निकै ठुलो क्षति हुँदा देशको कार्यकारी प्रमुख भने अमेरिकामा व्यस्त हुँदा आम नागरिकमा एउटा चासोको विषय समेत बनेको छ। गैर जिम्मेवार बनेका प्रधानमन्त्री केपी शर्मा ओली सरकार धेरै दिन नटिक्ने सङ्केत देखिएको छ। बाढी पहिरोबाट अहिलेसम्म के कतिजनाको मृत्यु भयो यसबारेमा जानकारी दिनेछौँ। हेलिकप्टरले कतिजनाको उद्धार गर्न सफल भयो यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। त्यसैगरी निरन्तर परेको वर्षा र बाढीले जलविद्युत आयोजनामा निकै ठुलो क्षति पुर्याएको छ। अहिलेसम्म के कति क्षति पुर्याउन सफल भयो। साथै उपत्यकाबाट बाहिरिने सडकहरू अवरुद्ध भएपछि एयरलाइन्सहरूले लुट नै मचाएका छन्। भाडा दर डब्बल भएको छ। साथै नेपाल सहित 32 देशका लागि विजय दशमीको साइत पनि सार्वजनिक भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। ओली नेपाल आज फर्किने तयारी छ भने रवि लामिछानेलाई पक्राउ गर्ने तयारी छ, यसबारेमा पनि जानकारी। र सिधा कुराका सञ्चालक र सम्पादकलाई 3 महिना जेल सजाय गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसबारेमा पनि जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले अविरल वर्षाका कारण प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा सिंहदरबारमा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। बाढी पहिरोका कारण आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाका यातायात व्यवसायी संघ, सम्बन्धित प्रदेश विपद व्यवस्थापन समिति र सुरक्षाकर्मी सहितको संयुक्त पहल गरिने निर्णय पनि सर्वदलीय बैठकले गरेको छ। सर्वदलीय बैठकले देशको राजधानी काठमाडौँलाई जोड्ने सबैजसो लोकमार्गमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुने भएको अवस्थालाई तत्काल समाधान गर्न पहल गर्ने पनि निर्णय गरेको छ। यसका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सम्पूर्ण संयन्त्र प्रयोग गरी पहिरो पन्छाई बाटो खुलाउन र आवागमनमा सुचारू गर्न निर्देशन दिएको छ। त्यसैगरी क्षतिग्रस्त प्रसार लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी आपूर्तिलाई सहज बनाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पनि निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशीघ्र छिटो सुचारू गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। बाढी र पहिरोका कारण क्षतिग्रस्त भएका खानेपानी प्रणालीको मर्मत सम्भार गर्न खानेपानी मन्त्रालयलाई भनिएको छ। बाढीका कारण सिर्जित विषय परिस्थितिमा जनस्वास्थ्य बारे पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। विपदपछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधिको प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि, उपचार, उपकरण र आवश्यक जनशक्तिको व्यवस्थापन गर्ने निर्णय गरेको छ। त्यस्तै आउँदै गरेको दशैं, तिहार, छठ जस्ता पर्वहरूलाई लक्षित गरी खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्य सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने भएको छ। यसका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र निजी क्षेत्र समेतको सहभागितामा काम गरिने मन्त्री गुरुङले जानकारी दिए। बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायका भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशुपन्छी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय सर्वदलीय बैठकले गरेको हो। बिहिबारदेखि आएको वर्षाका कारण बाढी पहिरोले ठूलो धनजनको क्षति भएपछि राहत र उद्धारको कामलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको छ। बैठकमा दलीय आधारमा मात्र नभई संयन्त्र संसदहरू पनि सहभागी रहेका थिए। बाढी पहिरोको उद्धार र राहत तथा सडक लगायत विभिन्न संरचना पुनर्निर्माण गर्ने सरकारले निर्णय गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघले राजमार्गको अवस्था हेरेर मात्रै सार्वजनिक यातायात सञ्चालन गर्न व्यवसायलाई आग्रह गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले एक विज्ञप्ति जारी गर्दै विगत 3 दिनदेखि देशभर परेको अविरल वर्षाका कारण सार्वजनिक यातायातमा ठूलो क्षति भएको भन्दै थप क्षति हुन नदिन बाटोको अवस्था बुझेर मात्र यातायात सञ्चालन गर्न व्यवसायलाई आग्रह गरेका हुन्। वर्षा रोकिए पनि राजमार्गमा सुक्खा पहिरोको जोखिम अझै कायमै छ। गन्तव्य स्थानसम्म बाटोको अवस्था जानकारी लिएर मात्र सवारी साधन सञ्चालन गर्नुहोला, महासचिव गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सार्वजनिक सवारी सञ्चालन गर्दा आफ्नो सम्बन्धित कम्पनी सुरक्षा निकायसँग समन्वय गरी मौसमको अवस्था हेरेर आवतजावत गर्न सम्पूर्ण यातायात व्यवसायी, स्वरोजगार र मजदुरलाई आग्रह छ, विज्ञप्ति मार्फत भनिएको छ। त्यसैगरी महासंघले बाढी पहिरोका कारण देशका अधिकांश राजमार्गमा क्षति पुगेकाले चाँडो मर्मत सम्भार गरेर यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। त्यस्तै बेपत्ता व्यक्तिको चाँडो खोजी गर्न र घाइतेको यथाशीघ्र उपचारको व्यवस्था मिलाउन महासंघ सरकारसँग आग्रह गर्दछ। यस दुःखद घडीमा विपत्तिमा परेका यात्रु तथा जनताको उद्धार तथा राहतमा लाग्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई हाम्रो आग्रह छ, विज्ञप्ति मार्फत उक्त कुरा भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भएर अमेरिकाबाट नेपाल फर्कन हवाई जहाजबाट प्रस्थान गरेका छन्। उनी हिजो आइतबार अमेरिकाबाट स्वदेश फर्कन कतारको दोहातर्फ प्रस्थान गरेका हुन्। उनी दोहा हुँदै आज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भएका छन्। यही असोज 4 गते अमेरिका गएका प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। उनी पूर्व निर्धारित भ्रमण तालिका अनुसार नै आज स्वदेशका लागि प्रस्थान गरेका छन्। महासभालाई सम्बोधन गरेपछि अमेरिकी राष्ट्रपति सहित विभिन्न देशका राष्ट्रपति तथा प्रधानमन्त्रीसँग उनले भेटघाट गरेका थिए। यसैबीच नेपालमा बाढी पहिरोले वितण्डा निकै मच्चाए पनि व्यवस्था गर्दै स्वदेश नफर्किएको भन्दै राजनीतिक वृत्तमा उनको निकै आलोचना भएको छ। साथै दुर्गा प्रसाईका समर्थकहरू उनी एयरपोर्ट उत्रिने बित्तिकै उनीमाथि हमला गर्ने तयारी स्वरूप बसेका छन्। दुर्गा प्रसाई र रवि लामिछानेका समर्थकहरू यतिखेर ओलीप्रति आक्रामक बनेका छन्। पछिल्लो समयमा बाढी पहिरोले देशलाई आक्रान्त पारिरहेका बेला केपी ओली भने अमेरिकामा मस्त बसेको भन्दै जनआक्रोश उत्तिकै छ। साथै उनलाई आज एयरपोर्टमा सुरक्षा चुनौती समेत देखिएको छ र सरकार गृह मन्त्रालयले एयरपोर्टमा सुरक्षा व्यवस्था कडा पार्न निर्देशन समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, रासोपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। आइतबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकले रवि, रासोपा र सहकारीमा सरकार र गठबन्धनका दलहरू अड्किँदा विपदजन्य घटनाहरूमा तयारी नगरेको आरोप रासोपाले लगाएको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले प्राकृतिक विपत्ति आउँदा समेत राज्य तयार नहुनु दुखद रहेको बताएका छन्। उनले सरकारी संयन्त्रले गर्नुपर्ने दायित्वमै सरकार चुकेको बताए। उनले सरकारले संवेदनशीलता नदेखाएको र असक्षमता र अकर्मण्यता देखाएको आरोप समेत लगाउन भएका छन्। उनले भने सरकार गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटाको सबैको राजनीति भनेको तीन खम्बामा अड्किएको छ। रवि, रासोपा र सहकारी, अरू त्यो बाहेक कसैले केही सोचिरहेको नै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदा कोही तयार नै थिएन। आवश्यक परेको बेला के गर्नुपर्छ भन्ने सरकारी संयन्त्रले सोच्नै सकेन। उनले विपदको तयारीमा सरकार असफल भइसकेको समेत बताएका छन्। रवि र रासोपा सहकारीलाई जोडेर अहिले विपदमा ठूलो धनधनको क्षति भएको, मानवीय क्षति भएको बताएका छन्। रविको पछाडि लाग्दा, एक व्यक्तिको पछाडि लाग्दा सयौंको ज्यान गएको रासोपाले निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनदेखि परेको अविरल वर्षाले देशका विभिन्न स्थानमा आएको बाढी पहिरोको प्रभावले राजधानीमा अन्य समयको तुलनामा कम मात्रामा फलफूल तथा तरकारी भित्रिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार राजधानीमा शनिबार 156 टन फलफूल तथा तरकारी भित्रिएको थियो। आज भने 38 टन मात्रै फलफूल र तरकारी भित्रिएको समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। सामान्य अवस्थामा राजधानीमा 600 देखि 700 टनसम्म फलफूल तथा तरकारी भित्रिने गरेको भन्दै आज 38 टन मात्रै भित्रिएको उनले जानकारी दिए। पूर्वी एवं मध्य नेपालमा पछिल्लो 3 दिनसम्म परेको भीषण वर्षासँगैको बाढी र पहिरोले मुख्य सडक अवरुद्ध भएकाले कम फलफुल तथा तरकारी भित्रिएको हो। थोरै सामान भित्रिएपछि फलफुल र तरकारीको मूल्य 100% बढेको सूचना अधिकारीले जानकारी दिएका छन्। राजधानीमा छिमेकी जिल्लाहरू धादिङ, काभ्रेपलाञ्चोक, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोकका साथै मध्य प्रदेशका केही जिल्ला तथा मित्र राष्ट्र भारतबाट पनि फलफुल तथा तरकारी आउने गरेको बताइएको छ। तर तरकारीको मूल्य दोब्बर भएको। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राज्य व्यवस्था तथा सुशासन समितिले पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेलाई एयरलाइन्सहरूले बढाएको भाडा नियन्त्रण गर्न निर्देशन दिएका छन्। देशका मुख्य राजमार्ग बन्द भएको मौका छोपेर एयरलाइन्सहरूले भाडा बढाएपछि नियमन गर्न संसदीय समितिले निर्देशन दिएको हो। विमान सेवा कम्पनीहरूले आफू खुसी हवाई भाडा बढाउँदा नागरिकमा यसले ठूलो असर पारेको समितिको निष्कर्ष छ। राजधानी काठमाडौँसँग बाहिरी जिल्ला जोड्ने सबै सडक बन्द भएकाले अत्यावश्यक काम परेका यात्रुले हवाई यात्रा गर्न बाध्य भएका छन्। तर प्राय सबै एयरलाइन्सले आन्तरिक उडानतर्फको भाडादर अधिकतम लागू गरेका छन्। बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित भएको अवस्थामा सरकार र सरकारवाला पक्षले आआफ्नो पक्षबाट जिम्मेवार बनी प्रभावित जनतालाई सहयोग गर्नुपर्ने देखिएको समितिले जनाएको छ। एयरलाइन्सले डबल भाडा लिँदै आएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अविरल वर्षाले निम्ताएको प्रकोपबाट ज्यान गुमाएकाको संख्या 170 पुगेको छ। विपदमा परेर कम्तीमा 42 जना हराइरहेका छन्। बाढी पहिरोले 3000 भन्दा बढी घर क्षतिग्रस्त भएको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको बलको आइतबार अबेरसम्मको विवरण अनुसार विपदमा परी सबैभन्दा बढी धादिङमा 38 जनाले ज्यान गुमाएका छन्। काभ्रेमा 34, ललितपुरमा 30, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10 र मकवानपुरमा 7 जनाको मृत्यु भएको छ। भक्तपुर, पाँचथर, दोलखा र सोलुखुम्बेमा 5-5 जना, झापा, धनकुटा, महोत्तरी, सिन्धुली र रौतहटमा 2-2 तथा सप्तरी, उदयपुर, रामेछाप र इलाममा 1-1 जनाको मृत्यु भएको छ। सैनिक प्रतिष्ठान खरीपाटीका कार्यरत प्रमुख सेनानी कर्णेल मिलन केसीले पनि पहिरोमा परी ज्यान गुमाएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 बिमरेनी जंगल नजिकै सिन्धु बीच रिसोर्टमा रहेका बेला केसीलाई शनिबार पहिरोले पुरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी 9 झ्याप्ले खोला खण्डमा मात्र पहिरोले बस र माइक्रो बस पुर्दा 35 जनाको मृत्यु भएको छ। झ्याप्ले खोलामा पुरिएका सवारी साधन मध्ये बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट शनिबार 14 जनाको शव निकालिएको थियो। त्यस्तै चितवनबाट काठमाडौँका लागि छुटेको बा 3 ख 1315 नम्बरको माइक्रो बसमा सवार 16 र गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा सवार 5 जनाको शव आइतबार निकालिएको छ। ती शव नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले निकालेको हो। घटनास्थल पुगेका सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बुटोलबाट आएको माइक्रो बसमा 8 पुरुष र 5 महिला, त्यसैगरी 1 जना बच्चा, साथै चितवनबाट आएको माइक्रो बसमा 12 पुरुष र 4 महिला तथा गोर्खाबाट आएको बसमा रहेका 5 पुरुषको शव निकालिएको हो। त्यस ठाउँमा अरू केही बस पुरिएको भए पनि मानवीय क्षति नभएको डीएसपी थापाले जानकारी दिएका छन्। बेपत्ताहरूको शव फेला पर्ने क्रम जारी रहेकाले मृतकको कुल संख्या अझै बढी हुन सक्ने खोज तथा उद्धारमा खटिएका एक प्रहरी अधिकारीले जानकारी दिए। विपदमा परेर कम्तीमा 42 जना हराइरहेका छन्। बेपत्ता भएकाहरूको खोज तलासमा सुरक्षाकर्मी खटिएका छन्। आवश्यक उपकरणको अभावले खोज तथा उद्धारमा कठिनाई भइरहेको प्रहरी अधिकारीहरूको भनाइ छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीले विपदमा फँसेका 3695 जनाको सकुशल उद्धार गरेका छन्। उद्धार गरिएका मध्ये घाइते 111 जनाको विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरी प्रधान कार्यालयका एसएसपी विश्व अधिकारीले जानकारी दिएका हुन्। साथै बाढी पहिरो र डुबान कटानका कारण विभिन्न जिल्लामा रहेका 14वटा पक्की पुल र झोलङ्गे पुल बगेका छन्। गृह मन्त्रालयको प्रारम्भिक विवरण अनुसार 3279 घर र 18 गोठ क्षतिग्रस्त भएका छन्। बाढी पहिरोमा 272वटा पशु चौपाया मरेका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरोले 322 घरमा क्षति पुर्याएको छ। 29वटा प्रहरी कार्यालय, 6वटा अन्य सरकारी कार्यालय र विभिन्न राजमार्ग 75 स्थानमा भत्किएको गृह मन्त्रालयको तथ्याङ्क छ। विपदबाट भएको मानवीय र भौतिक क्षतिको विवरण आउने क्रम जारी रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधन र मानवीय क्षति भएको निष्कर्ष निकालेको छ। आइतबार साँझ बसेको केन्द्रीय पदाधिकारी बैठकले मौसम पूर्वानुमान अनुसार बाढी पहिरो र त्यसबाट हुन सक्ने क्षतिको अनुमान हुँदाहुँदै सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति बढ्न पुगेको निष्कर्ष निकालेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। माओवादीले बाढी पहिरोको क्षति सम्बन्धी स्थानीय तह र प्रदेशबाट तथ्याङ्क सङ्कलन गर्न केन्द्रीय कार्यालयमा हेल्प डेस्क राख्ने निर्णय गरेको छ। पार्टी सदस्य र जनप्रतिनिधिबाट राहत कोषमा आर्थिक सहायता गर्ने र पार्टी पंक्तिलाई राहत पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय पनि माओवादी केन्द्रले गरेको छ। माओवादी केन्द्रले दीर्घकालीन पुनर्स्थापना र पुनर्निर्माणका लागि सशक्त आवाज उठाउने निर्णय समेत गरेको छ। गत बिहिबारदेखि शनिबार अपराह्नसम्मको अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परी देशभर 170 जनाको मृत्यु भएको छ। ती घटनामा परी 42 जना बेपत्ता छन्। सयौं घाइते र भौतिक संरचनामा निकै ठूलो क्षति पुगेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतको फैसला आएसँगै सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना जेल चलानु भएका छन्। सिधाकुरा.कममा डाक फाइल भनेर प्रसारण प्रकाशन गरिएको सामग्रीबाट अदालतको अवहेलना भएको ठहर भएपछि प्रकाशक कँडेल र कार्यकारी सम्पादक ढुङ्गाना आइतबार केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको जेलर कृष्णबहादुर कटुवालले जानकारी दिए। ढुङ्गानाले पनि अदालतको फैसलालाई सम्बोधन गर्दै आफूहरू कारागार चलान भएको सार्वजनिक सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। प्रकाशक कँडेल र सम्पादक ढुङ्गानाले लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमा याचना गरेमा तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसला उल्लेख गरेको छ। सर्वोच्च अदालतको 9 सदस्यीय बृहद पूर्ण इजलासले फेक अडियो बनाउने राजकुमार तिमिल सेनालाई 6 महिना र प्रकाशन प्रसारण गर्ने सिधा कुरा अनलाइनका प्रकाशक कँडेल र कार्यकारी सम्पादक ढुङ्गानालाई आइतबार नै 3-3 महिना कैद सजाय सुनाएको हो। सिधा कुरा अनलाइनको हकमा 5000 रुपियाँ जरिमाना तोकिएको छ। अनलाइनले आफै क्षमा याचना गरेमा 5000 जरिमानाको सजाय मिना हुने फैसला समेत गरेको छ। तिमिल सेनाको हकमा भने तोकिएको सजाय भुक्तान गर्ने पर्ने फैसला गरेको छ। प्रधान न्यायाधीश विश्वम्भ प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको विरोधपूर्ण इजलासले उक्त मुद्दाको किनारा। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व डीआईजी छविलाल जोशीको पक्राउप्रति चिन्ता व्यक्त गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा सहकारी ठगी प्रकरणबारे विस्तृत छलफल नभएको नेताहरूले बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनको भन्दा अन्य विषयमा बढी कुरा भएको कार्यवाहक महामन्त्री कबीर बुर्लाकोटीले जानकारी दिए। बैठकपछि प्रतिक्रिया दिने क्रममा नेताहरूले गोर्खा मिडियामा तत्कालीन सञ्चालक जोशीलाई पक्राउ गर्दा सरकारको नियत सफा नभएको बताएका छन्। जोशीलाई किन र के को लागि पक्राउ गरिएको सरकारले स्पष्ट पार्न नसकेको सहप्रवक्ता प्रतिभा रावलले बताइन्। आफ्नो निजी विचार भन्दै रावलले अनलाइन खबरसँग भनिन्, छविलाललाई पक्राउ गर्न हुने नहुने आफैमा प्रश्न छ। उहाँलाई समात्नुले सरकारको नियत देखिन्छ नि। छविलाललाई पक्राउ गर्नु षड्यन्त्रपूर्वक छ। बैठकपछि प्रतिक्रिया दिने क्रममा कार्यवाहक प्रवक्ता मनिष शाहले पूर्व डीआईजी जोशीको पक्राउ प्रक्रियाप्रति आपत्ति जनाएका छन्। कुन आधारमा पक्राउ गरिएको हो भन्दै सरकारसँग जवाब मागे। प्रक्रिया पूरा नगरी सभापतिलाई पक्राउ गरिए मान्य नहुने समेत रासोपाले चेतावनी दिएको छ। नागरिकता प्रकरणले पद नै जाँदा समेत उपनिर्वाचनमा जुटेको उनले बताए। विधिसङ्गत तरिकाले सरकार प्रस्तुत भए आफूहरू मान्य हुने उनले दावी गरेका छन्। सरकार प्रक्रिया पुर्याएर आउनुपर्छ। एउटा अनलाइनले लेखेको भरमा पक्राउ गर्ने कुरा हुँदैन। सहकारी प्रकरणसँग र त्यससँग जोडिएर सभापतिका विषयमा सामान्य छलफल भएको नेताहरूले जानकारी गराएका छन्। सरकारले नियतवश पक्राउ गर्यो भने कानुनी र राजनीतिक हिसाबले प्रतिवाद गर्नुपर्छ भन्ने कुरा भएको छ। बैठकमा छलफल भएको बारे कार्यवाहक महामन्त्री बुर्लाकोटीले भने, नियत खराब राखेर सरकारले कदम चाले प्रतिकार गर्ने हो, सडक सदन र विपक्षी मोर्चाबाट प्रतिकार गर्ने उनले जनाएका छन्। 6 असोजमा पूर्व डीआईजी जोशी पक्राउ परेपछि रासोपाका नेता तथा कार्यकर्ता सभापति रवि लामिछाने पक्राउ पर्ने भएले केन्द्रीय कार्यालयमा जम्मा भएका थिए। सभापति लामिछानेप्रति सरकार कानुनी नभई प्रतिशोध राख्ने गरी राजनीतिक ढङ्गले अगाडि बढेको रासोपाले आरोप लगाएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले नेपाल सहित 32 देशका लागि बडा दशैंको टीकाको साइत सार्वजनिक गरेको छ। विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूबाट विजय दशमी टीकाको साइतबारे जिज्ञासा राखिएकाले विजय दशमी 2081 को शुभ साइत सार्वजनिक गरिएको समितिका सदस्य सचिव लक्ष्मण पन्थीले जानकारी दिएका छन्। समितिले दिएको साइत अनुसार नेपालको काठमाडौँका लागि असोज 26 गते बिहान 11:36 बजेको साइत शुभ रहेको छ। त्यसैगरी देहली भारतका लागि 12 अक्टोबर बिहान 11:42, न्युयोर्क अमेरिकाका लागि 12 अक्टोबर बिहान 10:01, प्याङ्कफर्क केन्टुकी अमेरिकाका लागि 12 अक्टोबर बिहान 10:39, वेङ्को स्कोरोट टेन्कुटी अमेरिकाका लागि 12 अक्टोबर बिहान 9:45, टेक्सास अमेरिकाका लागि 12 अक्टोबर बिहान 10:05, वासिङटन सिटी अमेरिकाका लागि 9:55, क्यालिफोर्निया अमेरिकाका लागि 9:39 बजेको समय शुभ रहेको समितिले जनाएको छ। त्यसैगरी टोरन्टो क्यानाडाका लागि 12 अक्टोबर बिहान 10:15, भ्यान्कुभर क्यानाडाका लागि 12 अक्टोबर बिहान 10:27 को साइत उत्तम रहेको जनाइएको छ। टोकियो जापानका लागि 13 अक्टोबर बिहान 11:35, सिडनी अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:21 का लागि उत्तम रहेको छ। त्यस्तै अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:29मा, क्याबेरा अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:15मा उत्तम साइत रहेको जनाइएको छ। त्यसैगरी पोर्चुगलका लागि 12 अक्टोबर बिहान 10:24मा, लन्डन बेलायतका लागि 12 अक्टोबर बिहान 10:21, पेरिस फ्रान्सका लागि 12 अक्टोबर बिहान 10:30, ओस्लो नर्वेका लागि 12 अक्टोबर बिहान 10:29मा शुभ साइत रहेको पञ्चाङ्गले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शनिबार बिहान पहिरो खसेर अवरुद्ध बनेको नागढुङ्गा मुलिङ सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। आइतबार साँझ 6 बजे पहिरो पन्छाएर एकतर्फी रूपमा यातायात सञ्चालनमा ल्याइएको नागढुङ्गा मुगलिङ सडक खण्ड योजना कार्यालयका प्रमुख केशव प्रसाद ओझाले जानकारी दिए। उनका अनुसार बीच सडकमा रोकिएका सवारी साधनलाई काठमाडौँ आउन दिएको छ। पहिरोको जोखिमले गर्दा अन्य सवारी साधन राति सञ्चालन भने गृह मन्त्रालयले रोक लगाएको छ। मुगलिङबाट काठमाडौँका लागि छुटेका सवारी साधनहरूलाई मात्र एकतर्फी रूपमा काठमाडौँ आउन दिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिए। हाललाई मुगलिङबाट काठमाडौँतर्फ आउनका लागि मात्रै एकतर्फी रूपमा सडक खुलाइएको हो। उनले भनिन्, काठमाडौँका लागि हिँडेका विभिन्न खण्डमा 4000 गाडी रोकिएका छन्। तीमध्ये साँझ अबेरसम्म 100 गाडी पास गरिएको थियो। उनका अनुसार त्यसपछि मात्र काठमाडौँमा रोकिएका सवारी साधनलाई गन्तव्यमा पठाइने भएको छ। बीच सडकमा रोकिएका यात्रुलाई शनिबार र आइतबार नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट काठमाडौँ ल्याइएको छ। सडक विभाग र चन्द्रगिरी नगरपालिकाको समन्वयमा स्थानीय रुटमा चल्ने सवारी साधन मार्फत सुरुङ मार्ग हुँदै यात्रु काठमाडौँ ल्याइएको हो। 2000 भन्दा बढी यात्रुलाई यसरी उद्धार गरिएको छ। त्यस्तै कुखुरा दुध बोकेका सवारी साधनलाई पनि सुरुङ मार्गबाट काठमाडौँ पुर्याइएको छ।